मलाई आज एउटा अजीब कुरा दिमागमा आयो होइन। त्यो भनेको के हो भन्दाखेरि मान्छेले विवाह किन गरे होला त? सबैले विवाह गर्छन् अहिले र विवाहको प्रचलन चाहिँ कसरी सुरु भयो होला? किन मान्छेले विवाह गर्नुपर्छ भनेर सोच्यो होला त्यो बेलाका मान्छेहरूले भन्ने कुरामा चाहिँ गयो। र अबको दिनमा के साँच्चीकै विवाह गर्दै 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 जान्छन् त मान्छे, कि कुनै एउटा सर्टेन टाइममा आएपछि विवाह गर्ने चलन नै अन्त्य हुनसक्छ कि भन्ने एउटा प्रश्नले चाहिँ दिमागमा अलिकति चस्स पार्यो कि। त्यही भएर यसमा चाहिँ सोचौँ न एकचोटि होइन, विवाह चाहिँ मान्छेहरूले किन गर्न थाले होला, किन चाहिँ विवाहको आवश्यकता उनीहरूले महसुस गरे र विवाह गर्ने प्रचलन सुरु भयो होला? आजभन्दा लगभग लगभग 4300 वर्ष अगाडि मेसोपोटामियाबाट चाहिँ विवाह भएको भन्ने चाहिँ एउटा आधिकारिक रेकर्ड भेटिन्छ। 4300 वर्ष अगाडि भन्नुको मतलब 5000 पनि भएको छैन हामीले विवाह गर्न सुरु गरेको। तर मान्छेको इतिहास त 10 लाख वर्षभन्दा पनि बढी छ, प्रपर मान्छेको इतिहास। त्योभन्दा पहिले चाहिँ विवाह गरेको थिएन, एउटा समूहमा बस्थ्यो, मान्छेको जत्था ग्रुपमा बस्थ्यो, एउटा ग्रुप यहाँ हुन्थ्यो, अर्को ग्रुप अर्को ठाउँमा हुन्थ्यो, अर्को ग्रुप अर्को ठाउँमा हुन्थ्यो, यसरी मिलेर बसेका हुन्थे, जसरी अहिले जनावरहरू बसिरहेको हुन्छन्। अनि त्यो बेला मान्छे पनि त्यसै गरी बस्थे, एउटा आफ्नो आफ्नो ग्रुप हुन्थ्यो, ग्रुपमा बसेका हुन्थे, तर विवाह चाहिँ गर्दैनथे त्यो बेला। विवाह चाहिँ किन गरे होला त त्यो बेलाका मान्छेहरूले? अहिले पनि एउटा अफ्रिकामा एउटा उखान छ कि mother's baby father's maybe, mother त पक्का हो तर फादर्स मेबी भन्ने चाहिँ एउटा उखान छ, अहिले पनि त्यो चल्छ त्यहाँ। र अर्को कुरा भनेको सोसल सिस्टम जति पनि बनिया छन् नि त, जस्तो सोसल सिस्टम भनेको तपाईँको कुनै एउटा प्रथा होला होइन, कुनै एउटा चलन होला, रीतिरिवाज होला, अथवा एउटा धर्म नै होला, तिनीहरू भनेको सबै सोसल सिस्टममा हो होइन। सोसल सिस्टम अथवा विवाह पनि एउटा सोसल सिस्टम हो। सोसल सिस्टम किन बनाएको हुन्छ त, किन बन्छ त सोसल सिस्टम भन्दाखेरि कुनै केही चिजको आवश्यकता पर्छ है, त्यो आवश्यकता पर्यो भने चाहिँ सोसल सिस्टम बन्छ। र त्यो आवश्यकता एकदमै कम भइसकेपछि त्यो जुन बनेको सोसल सिस्टम छ त्यो पनि बिस्तारै बिस्तारै हराएर जान्छ। भनेको विवाह पनि एउटा सोसल सिस्टम हो। त्यो बेला यसको आवश्यकता पर्यो, आवश्यकता महसुस भयो र त्यो सोसल सिस्टमको रूपमा बिस्तारै विकसित हुँदै गयो। र भोलिको दिनमा त्यसको आवश्यकता यदि सकिएपछि सायद त्यो खतम हुनसक्छ, सकिन सक्छ भन्ने चाहिँ एउटा बेसिक अनुमान लगाउन सकिन्छ। अब कुरा गरौँ हामी त्यो बेला चाहिँ विवाह किन गरे होला नि त मान्छेहरूले, किनभने जङ्गली युगमा थिए, जङ्गली युगमै थिए भनौँ न, एउटा ग्रुपमा बसेका हुन्थे, तर उनीहरूले पछि विवाह गर्नुपर्छ भन्ने दिमागमा किन आयो होला त, किन विवाहको एउटा थालनी गरे होला तिनीहरूले भन्ने प्रश्न, मुख्य प्रश्न भने यही हो। अब यसमा मलाई के लाग्छ भने पहिलो कुरा त बच्चाहरूमा समस्या भयो होला। बच्चाहरूमा कसरी समस्या हुनसक्छ त भन्दाखेरि बच्चा जन्मिनु त स्वाभाविकै हो होइन, किनभने चेतना जे भए पनि आफ्नो आफ्नो स्तरको चेतना त त्यो बेला पनि छँदै थियो, तर बच्चा के अरे जनसङ्ख्या वृद्धि समथिङ यस्तो कुराहरू चाहिँ थिएन त्यो बेला। भनेको बच्चाहरू चाहिँ मजाले जन्मिन्थे। बच्चा जन्मेपछि समस्या कहाँनिर आयो होला त भन्दाखेरि एक त अलिक बढी बच्चा जन्मियो होला, किनभने त्यो बेला प्रोटेक्सन भन्ने चिज थिएन, त्यही भएर पनि बच्चा जन्मिन्छन्। बच्चा जन्मेपछि प्रब्लम कहाँनिर आयो होला त भन्दाखेरि त्यो बच्चालाई हुर्काउने चाहिँ कसले त? मैले अघि पनि भने कि मदर्स बेबी फादर्स मेबी, अब त्यसको फादर को हो भन्ने कुरो थाहा भएन, आइडेन्टिटी कसरी दिने उसलाई, कसले चाहिँ उसको जिम्मेवारी उठाइदिने त? कोही पनि मान्छे त्यो बेला तयार भएनन् होला। बच्चा जन्मिन थाले, जन्मेपछि यो मेरो छोरा हो, यसको जिम्मेवारी चाहिँ मैले उठाउनुपर्छ भन्ने कुरा भएन, किनभने छोरा भन्ने चिजै थिएन। जब श्रीमती भन्ने चिज थिएन, जब विवाह भन्ने चिज थिएन भने छोरा भन्ने चिजै चिज हुने त कुरै भएन। जब छोरै थिएन उसको भनेपछि कसको हो कसको हो, सबैको सामूहिक भइरहेको हुन्थ्यो, त्यहाँ चलिरहेको हुन्थ्यो सबै कुरा, अनि त्यहाँ प्रब्लम क्रिएट भयो होला। प्रब्लम मात्रै होइन, यहाँ झगडा पऱ्यो होला होइन। अब यो झगडा पर्न सुरु भयो होला, यसको सोल्युसन के त भन्ने कुरा उनीहरूले सोच्न थाल्यो होला, किनभने कसै न कसैले त जिम्मेवारी त उठाउनु पऱ्यो। बच्चा जन्मिराखेका छन्, जन्मेको जन्मै छन् भने त कसै न कसैले त जिम्मेवारी नउठाएर त हुँदैन। अब तर जिम्मेवारी कसले उठाउने, कोही पनि तयार थिएन होला। अब पुरुष मान्छे यतिकै पनि झगडा गर्ने खालको, त्यो बेला पनि झगडा पऱ्यो होला, यो त मेरो होइन, म जिम्मेवारी किन उठाउने भनेर चाहिँ कसैले भनिदियो होला। र एउटा रिजन चाहिँ त्यो हुनसक्छ, यसको विकल्प भनेको विवाह गर्नुपर्छ भन्ने होला। अर्को भनेको अब त्यो सबै बच्चासँगै जोडिएको कुरा पनि हुनसक्छ, सुरक्षाको कुरा होला। अब त्यो बेला फेरि कोही त बुढो भयो होला नि त होइन, बुढेसकालमा तिनीहरूले के महसुस गरे होला भन्दाखेरि होइन यार परिवार चाहिँ हुनुपर्ने हो कि, अलिकति बुढो हुने बित्तिकै त्यो ग्रुपले चाहिँ उसलाई हेप्न सुरु गरे होला होइन। हेप्दा नि हेप्छ नि त, जस्तो प्रकृतिको नियम भनेको त बाँच्नको लागि सङ्घर्ष गर्ने हो। अथवा जनावरहरूमा पनि हेर्नुहोस् तपाईँहरू, जस्तो बाँदरहरूमा अरू अरू अजरामरमा हेर्नुहोस्, जो कमजोर छ उसले कसैले ल्याएर दिने होइन, उसलाई देला, त्यो बेला पनि दिन्थ्यो होला, मान्छेमा अलिकति चेतना स्तर राम्रै थियो होला, दिन त दिन्थ्यो होला। दिँदाखेरि पनि उनीहरू कहीँ न कहीँ उनीहरू हेपिएको महसुस गरे होला। र त्यो बेला उनीहरूलाई के फिल भयो होला भनेपछि एउटा परिवार चाहिँ हुनुपर्ने हो कि, आफ्नो भएको भए त कसैले त्यो मेरो सेवा गर्थ्यो होला नि त भन्ने किसिमको चाहिँ एउटा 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 त्यो कन्सेप्ट बस्दै गयो होला मान्छेमा। र अर्को सुरक्षासँगै जोडिएको हुन्छ, स्पेसली महिलाहरूको सुरक्षाको लागि त्यो बेलाको मान्छेहरूले धेरै सोचे जस्तो लाग्छ कि मलाई। किनभने कसैको छोरी थिएन त्यो बेला, कसैको बहिनी थिएन त्यो बेला, कसैको श्रीमती थिएन त्यो बेला। एउटा ग्रुप हुन्थ्यो, ग्रुपमा महिला पुरुष भन्ने चाहिँ थियो, तर त्योभन्दा अरू केही पनि थिएन। भनेको जसले जे पनि गर्न सक्ने भन्ने किसिमको सोच त्यो बेलाको मान्छेहरूमा थियो। त्यो स्वाभाविकै पनि थियो, किनभने कसैको छोरी थिएन, बुहारी थिएन अथवा श्रीमती थिएन भनेपछि त जसले जे पनि गर्न सक्थ्यो। अब यसलाई चाहिँ यसको सोल्युसन के त भनेको महिलाहरूलाई एकदमै थ्रेट हुन थाल्यो, एकदमै असुरक्षा बढ्न थाल्यो। भनेपछि महिलाहरूको सुरक्षाको लागि त्यो बेलाका मान्छेहरूले अलिकति सोचे होला के। सोचेपछि के भयो, कमसेकम पुरुषलाई अथवा महिलालाई मनोग्यामी बनाइदिने त भन्ने किसिमले उनीहरूले सोच्नु सुरु गरे होला। अब मनोग्यामी कतिको छ मान्छे भन्ने कुरा त्यो अर्को एउटा पार्ट भयो होइन, त्यसमा चाहिँ नजाउँ हामी। तर त्यहाँ के भइदियो भने चाहिँ विवाह गरिदियो भने कमसेकम हो ऊ चाहिँ उसको हो है, अब चाहिँ उसलाई के तेस्रो मान्छेले हेर्न पाउँदैन भन्ने किसिमको कन्सेप्ट सबैमा गयो नि त। विवाह गरिदिइसकेपछि उसलाई अर्को मान्छेले हेर्न पाउँदैन। विवाहको रुल त्यही त हो नि, त्यही भएर त विवाह गर्छौँ हामी, अरू त कुनै खासै रिजन छैन। भनेको यदि कसैले कसैलाई विवाह गरिदियो भने चाहिँ अर्को मान्छेले हेर्दैन थियो, फेरि ऊ चाहिँ उसको भयो, ऊ बाहेक अरू कसैले हेर्दैन भनेको उसलाई त सुरक्षा भयो कि भएन? भनेको महिलालाई त स्पेसल सुरक्षा भयो नि त त्यहाँ त। भनेको यो महिलाको सुरक्षाको लागि पनि सायद त्यो बेलाका मान्छेहरूले सोचे होला एउटा। अब अरू पनि कारण हुन सक्छन् होइन, तपाईँहरू भन्नु होला यसो कुन कुन कारणहरू हुनसक्छ। अब मेन कुरा के हो भनेपछि विवाहको भविष्य चाहिँ कस्तो हुनसक्छ त, भविष्य कस्तो छ त, फ्युचर राम्रो छ कि छैन विवाहको भन्ने कुरा आयो। अब मलाई के लाग्छ भने विवाहको चलन कसरी बस्यो त भन्दाखेरि यो भनेको एउटा सोसल सिस्टम हो। विवाह भनेको सोसल सिस्टम किन बन्छ त भन्दाखेरि त्यो बेलाको आवश्यकतालाई पुरा गर्नको लागि सोसल सिस्टम बनेका हुन्छन्। जस्तो धर्म पनि के हो, सोसल सिस्टम हो, विवाह पनि के हो, सोसल सिस्टम हो। त्यो बेला त्यही कुरा आवश्यकता थियो, त्यो आवश्यकता परिपूर्ति गर्नको लागि एउटा सिस्टम बन्यो र त्यही सिस्टम पछि गएर सोसल सिस्टम बन्न पुग्यो। भन्नुको मतलब त्यो बेलाको आवश्यकता पुरा गर्नको लागि त्यो कुरा बन्या हो। यदि त्यो आवश्यकता यदि पुरा भइसक्यो, त्यो आवश्यकता नै छैन, त्यसको जरुरी नै छैन भनेपछि त्यो सोसल सिस्टम पनि ब्रेकडाउन हुँदै जान्छ, त्यो सकिन्छ अल्टिमेटली कुनै टाइममा गएर। अब जस्तै विवाहको प्रचलन पनि एउटा त्यो बेलाको चाहिँ सोसल सिस्टम थियो, अहिले पनि सोसल सिस्टम हो हुन त, तर यसको आवश्यकता त्यो बेला एकदम धेरै थियो। अब चाहिँ यसको आवश्यकता अलिकति कम हुँदै हुँदै गयो भनेको सायद भोलिको दिनमा यो टोटली ब्रेक थ्रु, टोटली हराएर जान पनि सक्छ। जस्तै धर्मको कुरा, धर्म चाहिँ किन बन्यो होला त, यसो अनुमान लगाउनु नि तपाईँहरू। धर्म बनाउनुको रिजन भनेको धर्म भनेको एउटा मान्छेलाई एउटा निश्चित परिधिभित्र बाँध्नुको लागि बनाएको हो नि त धर्म त। त्यो बेला त्यसो नगरे भए त सायद समाज टुक्रिएर जान्थ्यो होला, समाजमा वितण्डा मचिन्थ्यो होला होइन, पुरै पुरै भाँडभैलो हुन्थ्यो होला। कमसेकम एउटा धर्म बनाइदियो, त्यो धर्मले चाहिँ समाजलाई बाँधेर राख्न चाहिँ हेल्प गर्यो नि त। भनेको त्यो बेला त्यस्तो आवश्यकता थियो, किनभने त्यहाँ कुनै कानुन थिएन, कुनै देश थिएन, कुनै सिस्टम थिएन। भनेको धर्मले एउटा सिस्टमलाई जोडिदियो, भनेको त्यो सोसल सिस्टम बन्न पुग्यो। अब बिस्तारै अबको 100 वर्षपछि, 200 वर्षपछि, 500 वर्ष अथवा 1000 वर्षपछि कोही धर्म मान्ने मान्छे के अरे यो दुनियाँमा रहन्छ होला त? कोही पनि रहँदैन। ढुङ्गालाई पुजेर कोही बस्छ होला त? बस्दैन। अबको 500 वर्षपछि, के अरे 1000 वर्षपछि चाहिँ धर्म मान्ने मान्छे नै भेटिँदैन होला। रेयर केस होला, एउटा दुइटा मान्छे कोही सुनेको भएर, कोही पुरातन भएर कोही फ्याट्टफुट्ट होला, अदरवाइज 0%मा जान्छ धर्म। भनेको त्यो सोसल सिस्टमको आवश्यकता नै रहँदैन के भने सोसल सिस्टम बन्ने पनि आवश्यकताले हो। जब त्यो आवश्यकता पुरा हुन जान्छ अनि त्यो सिस्टम नै खतम हुन्छ। विवाहको पनि त्यही हो सेम। भनेको अहिले पनि त्यो तपाईँहरू विवाह गर्नुभएको मान्छे कोही हुनुहुन्छ भने तपाईँहरूलाई सायद तपाईँहरूमध्ये, तपाईँहरूलाई त भन्दैन म, तपाईँहरूमध्ये कुनै कुनै मान्छेलाई त विवाह नगरे भए पनि हुँदो रहेछ भन्ने चाहिँ सोच आउँछ होला। अब अहिलेका हाम्रो जेनेरेसनमा त्यस्तो सोचिराखेका छौँ भने त हाम्रो नाति पनाति पनातिको पनाति अबको 100 वर्ष, 200 वर्ष, 500, 1000 वर्षपछि के होला, एकचोटि अनुमान गर्नुहोस् त। अबको 1000 वर्षपछि त सायद सिङ्गलै बस्छ होला मान्छे, विवाह गर्ने त एकदमै रेयर केसै होला। भनेको यो अब त्यो सिस्टम ब्रेक त हुन्छ हुन्छ। अब रिजन पनि छ यसमा, विवाह नगर्नुको कारण के होला त? अब विवाह गर्नुको कारणको ठ्याक्कै उल्टो भनेको विवाह नगर्नुको कारण होला। भनेको त्यो बेलाको चाहिँ त्यो बेला एउटा त बच्चाको समस्या थियो, अहिले बच्चाको समस्या छैन। नेपालमै पनि एकल महिलाले पनि बच्चा जन्माउन पाउने अधिकार छ अहिले। अबको 100 वर्षपछि, 500 वर्षपछि, 1000 वर्षपछि त जे पनि होला। भनेको त्यो समस्या पनि छैन। मजाले एकल महिलाले पनि बच्चा जन्माउन पाउँछ, उसलाई कसैले क्वेसन गर्दैन कि कहाँ कहाँ हो, के हो, कस्तो हो। अहिले पनि गर्दैन भने त अबको 500 वर्षपछि त झन् के पनि कोही पनि के पनि हुँदैन। भनेको त्यो प्रब्लम पनि रहेन। र भोलिको फ्युचरको कुरा, बुढेसकालमा कसले के गर्ला भन्ने कुरा हो। सरकार छ अहिले, सिस्टम छ एउटा, होइन? बुढेसकालमा इन्सुरेन्स छ, म बिरामी भयो भने इन्सुरेन्सले मलाई उपचार गरिदिन्छ, अथवा मैले पैसा कमाएर मैले बचत गर्न सक्छु। जीवनभर पैसा कमाउने के अरे बुढेसकालको लागि चाहिँ त्यही पैसा खर्च गरेर म आफ्नो आवश्यकता पुरा गर्न सक्छु। अहिलेको सिचुएसनमा त्यो छ भने त अबको 1000 वर्षपछि त अझ खतरनाक तरिकाको बन्ला। भनेको त्यो प्रब्लम पनि रहेन। भनेको बुढेसकालमा गएर मेरो केयर कसले गर्ने, मेरो छोरा भइदिएको भए, मेरो नाति भइदिएको भए भनेर जुन पहिलाको मान्छेहरू सोच्थे, जुन बेला विवाह गर्ने चलन थिएन, त्यो बेलाको मान्छेले त सोच्थे नि त त्यो बेला त, होइन त? म बुढो भएपछि त मलाई कसैले पनि केयर गर्दैन, किनभने म कसैको बाउ होइन, कसैको हजुरबाउ पनि होइन, एउटा समूहको मान्छे हो। समूहको मान्छेलाई अलिअलि केयर त गर्छ होला, तर जुन लेभलको केयर हुनुपर्ने थियो त्यो लेभलको केयर हुँदैन थियो होला त्यो बेला। तर अब चाहिँ त्यस्तो हुँदैन। अब त के हुन्छ भने ओल्ड एज होम छ। इभन जापानमै हेर्नुहोस् होइन, के अरे केयर गर्ने मान्छे कम छन्, नाति कम छन् त्यहाँ, पनाति कम छन् त्यहाँ, होइन? इभन छोरा पनि कम छन्, तैपनि त्यहाँ के अरे केयर गिभरमा काम गर्नेहरू छन्। सरकारले त्यो व्यवस्था गरिदिएको छ। भनेको भोलिको दिनमा सायद त्यो कुरा को फिल हुँदैन होला मान्छेलाई कि म एक्लो भए पनि हो मलाई खतरनाकै प्रब्लम हुन्छ र म ध्वस्तै हुन्छु भन्ने हुँदैन। भनेको त्यो प्रब्लम पनि रहेन। भनेको जब यी सबै समस्याहरू अटोमेटिकली सोल्भ भएर जान्छन्, त्यो सोसल सिस्टम पनि ब्रेक भएर जान्छ जस्तो लाग्छ है मलाई। फेरि मैले ठोकुवा त गर्न सक्दैन, तर त्यस्तो हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको। अब तपाईँ के भन्नुहुन्छ होइन? म अलि बढी बोले जस्तो चाहिँ लाग्यो होइन, तर बोलिदिएँ कि अब आयो दिमागमा त्यो कुरा आयो होइन, प्याच्च बोलिदिएँ। धेरै कुरा गलत पनि हुन सक्छन्, किनभने म कुनै विद्वान पनि होइन, खतरनाक मान्छे नि होइन, सामान्य मान्छे हो। सामान्य मान्छेबाट चाहिँ हुन्छ मिस्टेक। तपाईँलाई के लाग्छ एकचोटि यसो भन्नु होला नि त।